सरकारको निर्णय सुनाउनु भएको थियो। उक्त निर्णयको चौतर्फी रूपमा समर्थन देखिएको छ। संकटका बेला आफूहरूले सक्दो सहयोग गर्नको लागि आफूहरू तयार रहेको भन्दै कतिपय घरधनीहरूले विभिन्न माध्यमबाट सरकारी निर्णयको कार्यान्वयन गर्ने जनाएका छन्। यस्तै रूपन्देहीको तिलोत्तमा वडा नम्बर 9 का वडा अध्यक्ष तथा नेपाली कांग्रेसका युवा नेता नारायण न्यौपानेले बुटोलमा रहेको आफ्नो घरको एक महिनाको भाडा नलिने सामाजिक सञ्जाल मार्फत घोषणा गर्नुभएको छ। उहाँले पाल्पा रोडमा रहेको 5 तले घरको चैत्र महिनाको भाडा नलिने घोषणा गर्नुभएको हो। उहाँको यो घोषणाले उहाँको घरमा व्यापार व्यवसाय गरिरहेका व्यवसायीहरूलाई राहत मिलेको बताइएको छ। कुनै व्यापार व्यवसाय नभएको बेला घरधनीले यो घोषणाले राहत मिलेको व्यवसायीले बताएका छन्। यसअघि पनि बुटोलका अमरपथका घरधनी मृगेन्द्र शेरचनले एक महिनाको घर भाडा नलिने घोषणा गरिसक्नु भएको छ। यता सरकारले निजी अस्पतालहरूलाई पनि एक महिनाको शुल्क नलिन आग्रह गरेको छ। यस विषयमा प्याप्सनले सकारात्मक संकेत गरेको छ, तर उसले सरकारसँग केही शर्तहरू राखेको जनाएको छ।